त्यसलाई पनि मार्नुभयो। अर्को बकासुर बकुल्ला चराको अवतारमा आइपुग्यो, त्यसलाई पनि भगवानले च्याप्प दुईटा खुट्टामा समातेर जमिनमा पछारेर त्यही विशाल ठुलो शरीर भएको बकुल्ला रूपी चरा दानवलाई मारेर भगवानले झटारो हानिदिनु भएको थियो। कंसको दरबारको आँगनमा गएर बस्यो। अब कंस झनै डरायो, अब त शत्रु चान्चुने झन् होइन रहेछ, यत्रो शत्रु मारेर फाल्दा मेरो आँगनमा आइपुग्यो दरबारको, बलवान रहेछ शत्रु। कंस डराउन थाल्यो हो। त्यही बेलामा अर्को अघासुर भन्नेवाला दैत्य रूपी दानवलाई पठायो, जो सर्पको स्वरूपमा दुईटा मुखलाई बाहेर बस्यो, खुल्ला बनाएर बस्यो। आकाश र धरतीमा दुई मुखलाई तयारी बनाएर बसेको सुन्दर गुफा सम्झेर सबै भित्र गएको हो। भगवान कृष्ण पनि गुफाभित्र प्रवेश गर्न लाग्दा आज च्याप्प मुख बन्द गर्न खोजिएको थियो। सबैले बचाउ कृष्ण बचाउ भने भगवानले बुझिहाल्नुभयो। भगवानले शरीरको उचाइ बढाइदिनु भयो। आज मुखबाट सबैलाई प्रवेशद्वारबाट बाहिर निकाल्नुभयो। अनि सरासरी भगवान श्री कृष्ण परमात्माले लाल बाल गाई बाछालाई बचाउँदै आफू पनि अजिङ्गरको मुखबाट बाहिर निस्किएर अजिङ्गर भन्ने सर्पलाई च्याप्प समातेर जमिनमा पछारेर ढुङ्गा पत्थरमा पछारेर मार्नुभयो। भगवानको उमेर कति भएको छ? 5 वर्ष पुगेर 6 वर्ष टेक्नु भएको छ। त्यत्रो त्यत्रो अजिङ्गर सर्प पनि मारे अरे कृष्णले भन्ने समाचार ब्रह्माजीलाई पुग्यो ब्रह्मलोकमा। ब्रह्माजीले विचार गर्नुभयो, यो त हुन सक्दै सक्दैन। अरे त्यो 5 वर्ष बच्चाले पनि यत्रो लीला गर्छ, त्यो बच्चालाई दर्शन गर्न जान्छु भनेर स्वयं ब्रह्माजी आउनुभएछ वृन्दावनमा। धेरै बच्चाहरू जङ्गलमा गाई छोडेर खेलिरहेका, माटो लडीबुडी गरिरहेका, सबै गोलघेरामा बसेका साथी साना साना बच्चाहरू, बीचमा एउटा बच्चाले माटो खेलिरहेको, सबैको जुठो खाइरहेको। हे बाबु हजुर, यहाँ कृष्ण भन्ने चाहिँ कुन चाहिँ हो भने साथीले चिनाइदिए, साधु बाबा ऊ त्यो सबै साथीको बिचमा बसेर माटो खाने जुठो खाने त्यो सानो बाबु नै कृष्ण हो। ब्रह्माजीले विचार गर्नुभयो, यस्तो बच्चाले त्यत्रो लीला, परीक्षा लिन्छु। योग शक्तिले सबै जङ्गलका गाई बाछाहरू धबाएर ब्रह्मलोकमा लैजानुभयो। दिनभरि कृष्णको नियम के थियो? लगेर जङ्गलमा छोड्ने, सबैका गाई बाछाहरू लगेर छोड्ने। अनि रातो रातो घाम भएपछि कृष्ण कदमको रुखको टुप्पामा गएर बाँसुरी बजाउने, गाई बाछा सबै कदमको रुखको फेदमा आएर वरिपरि जम्मा हुने। अनि कृष्णले बसमा राख्नु भएको बडा रमाइलो प्रभावबाट आज कृष्णले लाल बाल गाई बाछालाई अधीनमा राख्नु भएको। आज कदमको रुखको टुप्पामा गएर बाँसुरी बजाएको त गाई बाछाको नाममा आउँदै आउँदैनन्। ल कहाँ गयो, कता भुले आज? हो ध्यान दृष्टिले हेरेको त ब्रह्माजीले धबाउँदै पो लगिरहेछ नि माथिल्लो लोकतिर। कृष्णले नक्कली गाई बाछा बनाउनु भयो, सबै गाई बाछा आफ्नै स्वरूपका भए, सबैका घर घरमा गाई बाछा लगेर नक्कली स्वरूप धबाइदिनु भयो। आज घर घरका व्यक्ति राति पनि सुत्दै सुतेनन्। किन सुतेनन् थाहा छ? हिजोको कृष्णको स्वरूप हो। मसार मुसुर गर्ने, थलो सफा गर्ने, सोतर बिछ्याउने, कहिले पिठो पानी खुवाउने, कहिले हरिया हरिया घाँस ल्याएर खुवाउन थाल्ने। रातभरि वृन्दावनवासी कोही सुतेनन् आमा बाबा, जसका घरबाट गाई बाछा चर्न गएका थिए आजको रात कोही सुतेन। सबैले सेवा गरे, मसार मुसुर गरे, जीवनलाई धन्य बनाए। हामी कयौँ त्याग तपस्या गर्दा भगवानको दर्शन पाउँदैनौँ। आज जसले भगवानलाई प्रत्यक्ष रूपमा प्राप्त गरे ती वृन्दावनवासी कति भाग्यमान। हामी नि प्रार्थना गरौँ, चक्र हो, एक दिन घुमेर आउँछ, पालो हाम्रो पनि आउँछ। सत्कर्मको फल प्राप्त भएपछि हामीलाई पनि त्यो दिन मिल्छ। अब अर्को सत्य त्रेता द्वापर युग घुम्दै घुम्दै आउँदा हाम्रो पनि त्यो स्थान प्राप्ति होस् भनेर ताली बजाउँदै एकचोटि। सबैलाई अब घुम्दै आउने द्वापर युगमा वृन्दावनमा कृष्णको साथमा खेल्ने अवसर मिलोस्, चुलै मिलोस् है। समय अगाडि बढ्यो। त्यही गाई बाछा आज घर घरमा छन्। भोलिपल्ट गाई बाछा चराउन भनेर फेरि जङ्गलमा जानुभयो। यता ब्रह्माजीले न्यास ध्यान जप तप केही गर्न पाउनु भएन। गाई बाछा बा बा गरेका छन्, घाँस पनि खाँदैनन्, पानी पनि खाँदैनन्। कृष्णले दिएको बिना घाँस पानी गाई बाछाले खाँदैनन्। ब्रह्माजीले दिएको किन खान्थे? बा बा गरेका छन्, बाछा बाछी कराछन्, त्यसै भड्किया छन्।
पेट लपक्क खाली भइसक्यो। अनि भगवान कृष्णलाई माफी माग्न आए ब्रह्माजी, आएर माफी मागे, प्रभु मैले सक्कली गाई बाछा हरण गरेँ, हजुरले नक्कली गाई बाछा बनाउनु भयो, म सक्कली गाई बाछा ल्याइदिउँ है भने ल्याइदिनुहोस् भन्नुभयो। सक्कली गाई बाछा जङ्गलमा आइपुगे, लपक्क पेट बसिसकेछ भोकले। भगवान कृष्णलाई आएर स्पर्श गरे प्रत्येक गाई बाछाले। भगवानले शरीरमा मसार मुसुर गर्नुभयो, जङ्गलमा चर्न गए अनि नक्कली गाई बाछा योग शक्तिले भगवानले हरण गरिदिनु भयो। ब्रह्माजी माफी माग्न थाल्नुहुन्छ। नौमिड्यते प्रभपुष्ये तडिदम्बराए गुन्जावतम सपरिपिच्छल सन्मुखाए वन्यस्रजे कबल पित्र विसार वेरु लक्ष्म श्री मृदु पदे पशुपाङ्गजाय। हे प्रभु, मैले चिन्न सकिनँ, म पशु समान भएँ हजुरलाई। बिजुली चम्के झैँ हजुरको यो अनुहार चम्किरहने, मेघ समानको श्यामवर्ण, त्यति मात्रै नभएर शिरमा मयूरको प्वाख अनि कम्मरमा पटुकीमा सिउरिनु भएको बाँसुरी। आज हजुरको यो लीलाबाट मोहित भएर पनि मैले चिन्न नसकेको हुनाले म भ्रममा परेँ। आजबाट तपाईँको मैले परीक्षा लिएँ, हजुरलाई मैले छर्लङ्ग चिने पनि। जगतका नारायण वासुदेव विष्णु हजुर यो रूपमा आउनुभएको रहेछ। अनुमति पाए त म जान्थेँ भने ल जानुस् ब्रह्माजी भनिदिनु भयो। ब्रह्माजी ब्रह्मलोकमा गएको त आफ्नो आसनमा अर्कै ब्रह्माजी बसिरहेछ। फेरि रुँदै आउनुभयो, हे कृष्ण, म जस्तै अर्कै ब्रह्माजी छ मेरो आसनमा, अब के गरौँ, अब हुँदैन जानुस् भनिदिनु भयो। फेरि ब्रह्माजी जाँदा त जुन बच्चा माटो खेलिरहेको थियो त्यही बच्चा कृष्ण बच्चा रूपी बसिरहेछन्, अहिले तपाईँ जस्तै बच्चा छन् भन्दै आए। फेरि अब कोही हुँदैन जानुस् भनिदिनु भयो। 3 पटक ब्रह्माजीले वृन्दावनमा आएर दर्शन गर्नुभयो कृष्णको। तेस्रो पटकमा गएको त भगवान शिरमा मयूरको प्वाख ढल्काएर पिपलपाते ओठमा बाँसुरी तेर्स्याएर शङ्ख चक्र गदा पद्म धारण गरेका विष्णुका स्वरूप कृष्ण नै आसनमा बसिरहनु भएको। ब्रह्माजी घपलक्क पाउमा पर्नुभयो, दर्शन गर्नुभयो, धन्य हरि वासुदेव नारायण, हजुरलाई चिन्न नसक्नाले पनि मैले ठुलो दुःख पाएँ। जसले तपाईँको लीला चिन्दैन, जसले तपाईँको कथा सुन्दैन, जो कृष्ण भक्तिमा लाग्दैन, जसले तृष्णा मनको पीर चिन्ता हटाउने एउटै शब्द कृष्णको नाम जप्दैन भने पशु समान नै हुनेछ। मान्छे भए पनि पशु समान हुनेछ। म पनि पशु समान भएँ तपाईँलाई नचिन्नाले प्रभु। भगवानको पाउमा पर्ने बित्तिकै भगवान त्यहाँबाट अन्तर्ध्यान अनि ब्रह्माजीले ब्रह्मलोकमा फेरि जङ्गलमा गएको हो। धेनुकासुर भन्ने दैत्य अत्यन्त घमण्डी थियो, जसलाई भगवानको कृपाबाट जीवन मुक्ति धेनुकासुर भन्ने दैत्यको वैकुण्ठ सवारी। सरासरी कालियन भन्ने नागवाला, जसले एउटा काली भन्नेवाला सर्प नागले यमुनाको जलमा विष छोड्ने, त्यही यमुनाको जल विषादी पानी खाएर गाई बाछा सबै बिरामी भएछन्। भगवान श्रीकृष्ण परमात्माले गएर काली भन्ने नागको शिरमा चढिकन शिवताण्डव नृत्यमा नाच्नुभयो, काली भन्ने नागलाई दण्ड दिनुभयो। यहाँबाट बसाइ सरेर पहिलेको स्थानमा जाहै काली नाग यहाँ बस्न पाउँदैनस् भन्नुभएको थियो। मलाई त गरुडले मार्छ भन्दा तेरो शिरमा यो आकारको चिन्ह, मेरो पैतलाको चिन्ह, कुर्कुच्चाको चिन्ह अङ्कित छ, मेरो चिन्ह तेरो शिरमा अङ्कित भएको हुनाले गरुडले तँलाई मार्दैन। गरुडको भय हुँदैन। काली भन्ने नागलाई सुरक्षित गरिदिनु भयो, संरक्षण गरिदिनु भयो। अहिले काली भन्ने नाग त्यहाँबाट बसाइ सराई गरेर जानु, यमुनाको जललाई भगवानले पवित्र बनाइबक्सियो। बुझ्यौ त महाराज, भाण्डीर भन्ने रमाइलो खेल खेल्ने माध्यमबाट जसले जित्छ, जित्नेवाला व्यक्तिलाई हार्नेवाला व्यक्तिले बोकेर सम्बन्धित केन्द्रबिन्दु खेल सुरु भएको ठाउँसम्म लैजानु पर्ने त्यही नियम थियो। आज सरासरी भगवान जेठ आषाढको महिना ग्रीष्म ऋतु अगाडि बढेको छ। त्यही बेलामा आज भगवानले जित्नुभयो, उसले हार्यो। अहिले भगवानलाई बोकेर लगेर गुफाको प्रवेशद्वारमा लगिकन गुफाभित्र प्रवेश गराएर ठुला ठुला पत्थरहरूले मिचेर भगवानलाई मार्ने षड्यन्त्र गरेका थियो। भगवान बलरामजी अत्यन्त कृष्णका दाजु बलराम बलवान शक्तिशाली, जसले मुखका प्रहार गरेर आज तिनै दैत्य दानवलाई जीवन मुक्तिको दान दिएर भगवान त्यहाँबाट कृष्ण बलराम आफ्नो घर गृहस्थीमा लाग्नुभयो। जसले मुक्तिको इच्छा गरेर आए भगवानले सबैलाई स्पर्शबाट मुक्ति दिनुभयो। जङ्गलमा आइपुगेको चारैतिरबाट शत्रुले गडेल लगाइदियो। अब कहाँ जाने? गाई बाछा बाबा गर्न थाले, सङ्गी साथी ग्वाला बालाहरू लौ न कृष्ण बचाऊ बचाऊ भन्न थाले। कृष्ण कृष्ण महावीर हे राम मतिविक्रम दावाग्निना दह्यमानान प्रपन्नान त्रान्तुमर्हतः। हामी त मर्ने भयौँ प्रभु, अग्निको ज्वालाले पोलिसक्यो भनेका थिए।
आँखा बन्द गर भनिदिनु भयो। सबैले आँखा बन्द गरे। कृष्णले स्वाट्ठ वायुको शक्तिलाई बढाइदिएर अग्निको ज्वालालाई आफ्नो जठर अग्नि मुखबाट भित्र आत्मामा लीन गराइदिनु भयो। अनि अग्नि साम्य भयो। अग्नि देवता भगवान कृष्णदेखि प्रसन्न हुनुभयो। सबैलाई भगवानले आगो खाएर बचाइदिनु भयो। अब अग्निको पनि शुद्धिकरण भयो। त्यही भएर आगो पहिलोचोटि बल्दा रातो ज्वाला बल्छ। लौ न नि ग्यास खेर गयो नभन्नु। पानी किनेर खाँदा मिनरल वाटर अलिकति भुइँमा पोखेर, परुवामा भएन अलिकति भुइँमा चढाएर खानुपर्छ, तब मात्र पानी जलको शुद्धिकरण हुन्छ। 20 रुपियाँ तिरिया छ, अहिले त झन् गाडीमा जाम परे 40 रुपियाँले पल्ले फाल्ने नभन्नु है। अलिकति जल जमिनमा चढाएर मात्र ग्रहण गर्ने, जलको शुद्धिकरण। आज भगवानले सारा सबैलाई जीवन मुक्तिको दान दिँदै दिँदै अग्निको ज्वालाबाट अग्नि देवताले प्रसन्न बनाउनु भयो। माटो खाएर भगवानले पृथ्वीको शुद्धिकरण गर्नुभयो। आकाश तत्त्वको वायु तत्त्वको शुद्धिकरण तृणावर्त भन्ने दैत्य मारेर गर्नुभयो। शकटासुर भन्ने दैत्य मारेर आकाश तत्त्वलाई शुद्धिकरण गर्नुभयो। अग्नि आगो पान गरेर आगोको शुद्धिकरण गर्नुभयो। काली नागलाई यमुनाको जलबाट बसाइ सराई गरेर पठाएर जलदेवको मालिक यानि कि वरुण देवताको शुद्धिकरण गर्नुभयो, पानीको शुद्धिकरण गर्नुभयो। अब यो पाँच तत्त्वलाई भगवानले शुद्ध बनाउनु पर्ने कारण के हो? धेरै कथा सुन्नु भएको छ, कथा कथामा मात्र सीमित हुँदैन। किन छवटा तत्त्व शुद्धिकरण भएन, पाँचै तत्त्व किन त? पृथ्वी, जल, तेज, वायु, आकाश, यही पाँच तत्त्वले शरीर बनिएछ। यो शरीर बनेको जम्मा पाँच तत्त्व, पृथ्वी, जल, तेज, वायु, आकाश। यही पाँच तत्त्वले शरीर निर्धारित भएको छ। आमाको गर्भमा शरीर बनेको छ। यही पाँचवटा तत्त्वलाई शुद्धिकरण नभइकन शरीरले चाहेको भगवत भक्तिको ज्ञान फल हाम्रो शरीरको पञ्चभूत तत्त्वले बनेको शरीर शुद्धिकरण हुँदैन। कथा सुन्न जान नमिले नि घरमा नेपालीमा अनुवाद सुखसागर ल्याउनु, पढिरहनु, महाभारत ल्याउनु पढ्नु, देवी भागवत रहस्य ल्याउनु पढ्नु, आफ्नो फाइदाको लागि, जीवन मुक्तिको लागि, कैवल्य भक्तिको लागि सुन्नै पर्ने कथा। अहिले श्रावण भाद्र महिना, आश्विन कार्तिक महिना, बर्खा र शरद ऋतु, यो 4 महिना 8 महिनासम्म सूर्यको किरणले वायुको माध्यमबाट, बाफको माध्यमबाट वायुमण्डलमा अस्तव्यस्त जम्मा बनाएको पानीलाई अहिले त्यही पानी 4 महिना वर्षाइदिनुहुन्छ प्रकृतिले। कृषकहरू बडा खुसियाली प्रकट गर्दै सारा जङ्गल हरियाली हुन्छ, चराचुरुङ्गीहरू जङ्गली जनावरहरू रमाउन थाल्छन्। यो जङ्गल, यो प्रकृति सारा सुन्दरमय बन्छ। समय अगाडि बढ्यो। भगवान 8 वर्ष पुगेर 9 वर्ष लाग्नुभयो। अति मिठो बाँसुरी बजाउनुहुन्थ्यो भगवानले। बिभ्रद वास कनक कपिसं वैजयन्तीं च मालां रन्ध्राणि विरुणधर सुदय पुरयन् गोपवृन्दै वृन्दावन्यं स्वपधर्मणं प्राविशद् गीतकृतिः। मयूरको पहले शिरमा सुन्दरता छाएको, त्यति मात्र होइन, चम्किलो अनुहार, मिलेको शरीर, पीताम्बर धारण गर्नुभएको, कम्मरमा पटुकी, त्यसमा मुरली सुरिनु भएको, भगवानको पाइलाले जमिनमा टेकेर चाल्दा ती पैतालाका आउने कृष्णले आज 9 वर्षमा प्रवेश वृन्दावनको यमुनाको नदीको किनारमा भएको कदमको रुखमा गएर मिठो बाँसुरीको धुन बजाइदिनु भएछ। आहा, होइन हे दिदी बहिनीहरू, मान्छे कालो भनिया त बाहिर नराम्रो भएर के गर्ने, भित्र त असाध्यै राम्रो रहेछ नि त कालो। नहाँसी बोल्दैन, कसैलाई त हाँस्न नै पैसै तिर्न पर्ने जस्तो हुन्छ। कति राम्रो राम्रो छ। हेरिरहेपछि कालेसँग आँखा जुदेपछि हातमा केही काम पनि आउँदैन, भोक निन्द्रा थकै सबै हराउँछ दिदी बहिनी। अब के गर्ने, यो कालेलाई श्रीमान कसरी प्राप्त गर्ने हो? मान्छे काले काले हिस्सी परेको राम्रै हो, तर बाँसुरी कति के विधि राम्रो बजाएको दिदी बहिनी, यस्तालाई छोड्नु हुँदैन, मौकाले मिलिएछ। नन्द भवनमा गाई चराउनका लागि गोठालो नियुक्ति भएको छ, यसलाई हामीले हाम्रो श्रीमान बनाउनु पर्छ, जसरी पनि हाम्रो कब्जामा लिनुपर्छ। उपाय के त भन्दा देवीको आराधना गर्ने, मङ्सिर पुसको महिना चिसो बढेको समय, दिनमा 3 पटक स्नान गर्ने, बेलुका हविष्यना चोखो एक छाक खाने, कात्यायनी भगवती महादेवीको पूजा गर्ने, वरदान के माग्ने? कात्यायनी महामाये महायोगी नधीश्वरी नन्दगोप सुतम देवी पतिम मे कुरुते नमः। नन्द बाबाको घरमा गोठाले बसेको कृष्ण हाम्रो पतिदेव बनाइदिनुहोस्, उहाँकी धर्मपत्नी बन्न चाहन्छौँ भन्ने वरदान मागे। एउटीले मागे हो र 16,000 भन्दा बढीले, अनगिन्तीले। धपक्कै रानोलाई बरु मौरेले कहिलेकाहीँ छोड्ला, कृष्ण नछोड्ने भयो। किन छोड्थे? राम्रो देखे पाएको लौ न अब के गर्ने, आपत पर्यो। त्यही बेलामा कृष्णबाट मोहितै भएर सारा सबै कुमारीहरू एकट्ठ भइकन कात्यायनी देवी भगवती माताको गएर बारम्बार पूजा गर्नुभयो। जसले कात्यायनी देवी भगवती नवदुर्गा अम्बिका भगवतीको पूजा गर्छ, आराधना गर्छ, वरदान माग्छ, यही मन्त्रले एक माला जप्छ भने मन परे मान्छेलाई नम्बर खोजिरहनु पनि पर्दैन, फेसबुकमा सर्च गरिरहनु पनि पर्दैन, टिकटकमा सर्च गरेर खोज्न पनि पर्दैन, उहिले खोज्दै आइपुग्छ। मन्त्र के हो? कुमारीहरूको लागि है, यो चाहिँ नानीहरूको लागि। कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्द गोपसुतम देवी पतिमे कुरुते नमः। न्वारनको नाम पत्ता लगाउनु मन परे मान्छेको, बोलाउने नामले हुँदैन। न्वारनको नाम पत्ता लगाउनु, यही मन्त्रले 108 दाना भएको मालाको लागि यही मन्त्रले जप गर्नु। मन परे मान्छेलाई दिलमा सजाएर सम्झिनु, हे भगवान ल पुर्याइदिनुहोस् है माता देवी भन्नु। के को 4 महिना पहिला बल्ल बल्ल मेसेन्जरमा सर्च गरेर हाई भनेको बाई भनिएको थियो, अब उहिले हाई भन्दै आउँछ। मन्त्रभन्दा ठुलो केही छैन। मन्त्र धीनाम च देवता, मन्त्रले देवता पनि बाँध्नु भएको छ, मन्त्रले विश्व ब्रह्माण्ड अडेको छ। यो त भयो कुमारीहरूको लागि, कुमारहरूको लागि, अब बाबुहरूको लागि। कात्यायनी महामाये महायोगिन्यधीश्वरी वर्षना पुत्रुत्तम रूपा पत्नी मे कुरुते नमः। यो मन्त्र जप्नु, मन परेकीको न्वारनको नामले ल भगवान ल माता ल कृपा होस् है भनिदिनु, लरक्कै। ए मन्त्रले पछि लाग्ने बनाइदिन्छ, पछि लाग्ने। मन्त्र सबैभन्दा शक्तिशाली छ। आज सबै कुमारीहरूले यही मन्त्र जपेका थिए। भगवान पनि नन्द भवनमा दही दुध माखन खाएर बसिरहेको यही मन्त्र जप्न थालेका थिए। आ बाँसुरी बोकेर जङ्गल जान्छु भन्न मन त लागिगयो त। अब मन्त्रले तानेपछि कसको के लाग्यो त? यता 16,000 सबै कुमारीहरू मध्याह्न कालमा कात्यायनी भगवती देवीको पूजा आराधना सकेर घरपट्टि जान लाग्दा सबै कुमारीहरूले भन्न लागे, दिदी बहिनी कहिले घरमा जाने कहिले आउने, यही बेलामा मध्याह्न कालको त्रिकाली स्नान गरेर जाउँ, यमुनाको जलमा डुबेर जाउँ, यो चिसोमा कति ओहोरदोहोर गरिरहने। अर्की भन्छे, लौ न दिदी बहिनी फेर्ने वस्त्र कपडा छैन। अर्की भन्छे, आ केलाई चाहियो, ढाका टोपी लाउने कोही छैनन्, हामी चुरा लाउनलाई केलाई फेर्ने कपडा, सर्लक सुर्लक खोल्ने हो, यमुनाको जलमा डुब्ने हो, निस्कने हो, कपडा लाउने हो। हो त हँ भने हर्लङ होर्लुङ्गै भाजती वस्त्र कपडा सबै सर्लक सुर्लुकै बनाएर बगरमा राखेर सबै कुमारीहरू यमुनाको जलमा चुर्लुममा डुबेछन्, मन्त्र जपिएछन्, नन्दगोपसुतम देवी पतिमे कुरुते नमः। मनले कृष्ण सम्झिया छन्, मन्त्रले कृष्णलाई तानिदिइहाल्यो। भगवान कृष्ण बाँसुरी बोकेर यमुनाको किनारतिर आएको त सबै नाङ्गै भएर नुहाइरहेछन्। ए मैले पानी खाने जल, मैले स्नान गर्ने जल, मेरा गाई बाछाले पानी खाने जल, मध्याह्न 12 बजे सूर्यनारायण भगवानको अपमान, जल देवता वरुणजीको अपमान, मैले देखेँ मेरो अपमान, कैना भएका कसका छोरी नातिनी हौ, अब खबरदार, अब थाहा पाउला हो। च्याप्प भएका जति तिति भित्र बाहिर लाउने वस्त्र कपडा एउटै पोको बनाएर कदमको रुखमा गएर सारा सबै सर्लक टँगाएर झन्डाएर रङ्गी चङ्गी कदमको रुखलाई सजाएर भगवान उपर खुट्टी लाएर आनन्दले कदमको रुखको हाँगामा पल्टी बक्सियो। होइन ए दिदी बहिनी, मरिन्छ हो कठेर जाउँ निस्क्यौँ बाहिर। लौ त लौ, यसो बाहिर बगरमा हेरेको त कपडाको नाममा दसैँ पनि छैन। ल दिदी बहिनी, अब त मरे भइगयो नि, ल मरिहाल्यो, बर्बाद भइगयो नि। हुरी बतास पनि आएको छैन, हावा हुन्डरी यमुनामा बाढी पनि आएको छैन, चोर पनि आएको छैन, सारी गयो चाहिँ कहाँ, वस्त्र कपडा लग्यो चाहिँ कसले? तर्क वितर्क गरिरहेको त भगवानले मिठो मुटुमा चसक्क पर्ने खाले बाँसुरी बजाइदिनु हो। ओहो लौ दिदी बहिनी, भगवान कृष्णलाई पति प्राप्त गरौँ भनेको त कृष्ण त आइपो सकेछ नि त हाम्रा पुकार सुनेर। ऊ कदमको रुखको टुप्पामा हाम्रा कपडा लगेर सुकाइदिइरहेछन्, उपर खुट्टी लगाएर सुतिरहेछन्। हे कृष्ण, हे मुरारी, हे कन्हैया, हे यशोदा नन्दन, हाम्रो सारी दिनुहोस् न। हेर्नुहोस् न, चिसोमा धेरै बेर भयो डुबेको, मङ्सिर पुसको ठन्डी छ, दिनुहोस् न कृष्ण। ए तिमीहरूको हो, आऊ लिएर जाऊ, मैले जतन गरिदिएछु, आऊ है, आऊ आऊ बहिनीहरू लिएर जाऊ, दिदी बहिनी आऊ। आइसाध्यै छैन नि कृष्ण, हामी त आउन सक्दैनौ नि भने, आउनै नसक्ने गरी पानीको गहिराइमा पुग्यौ र भने, होइन नि हामी त नाङ्गै छौँ। मर्न नसकेकाहरू मैले नाङ्गै नौ भन्यो, नाङ्गै छौ कि कपडा लाछौ, आऊ लिएर जाऊ। अब फकाएर दिँदैन दिदी बहिनी, अरू पनि कोही आइपुग्यो भने त बेइज्जत हुन्छ। हे कृष्ण, हे चोर, सारी चोर, नारीमाथिको अत्याचार गर्ने है, नारी हिंसा गर्ने है। हे कृष्ण, यदि हाम्रो सारी त्यति सजिलो दिँदैनौ भने महाराज कंसको दरबारमा गएर उजुरी हालिदिन्छौ नारीको अपमान विरुद्धमा, अनि फलामको साङ्लाले हात बाँधेर लैजाँदा थाहा पाउँछौ, अँध्यारो कोठामा मामा घरमा बस्दा थाहा पाउँछौ। नजाऊ, म तिमीहरूको सारी बोकेर पछि पछि उतै आउँला, ल जाऊ, ल जाऊ त। कहीँ नभएका। अब पर सङ्कट, कृष्णले सारी दिएनन्, शरीर छ नाङ्गो, कसरी निस्किने? एउटीले भने, आ दिदी बहिनी छोडिदिउँ, जसलाई श्रीमान प्राप्तिको लागि त यत्रो कष्ट गरिरहेछौँ, यसको के लाज त नि हामीलाई, लाज त अरू कोही आयो भने हुन्छ, निस्किदिउँ। दुई हातले शरीरका लज्जात्मक अङ्गलाई सुरक्षित गरिकन कक्रेक कुकुरुक्क भएर सारा सबै कुमारीहरू यमुनाको बगरमा ठिङ्ग रुख उभिए झैँ उभिए। मुसुक्क हाँसेर कृष्ण अब त दिने हो कि भने बेला भए छैन पो भन्छ नि, कहिले बेला हो नि, मरिसक्यो लाजले। ल कुमारीहरू, जे भयो जे नहुनु गल्ती गर्यो, सबैभन्दा पहिला नमस्कार गर अनि मात्र सारी पाउने हो। नमस्कार त्यो पनि दुई हात जोडेर, बरु मर्ने हो, नमस्कार त हामी त गर्दै गर्दैन, गरिसक्दैछ र नगरे उभिएर कि पानीमा डुब कि बाहिर उभिएर मरुहाटो पाँचो। लकाले यति माया गरेको मान्छेले पनि यति धेरै सजाय किन दिएको हामीलाई? हामीले त तपाईँलाई हाम्रो श्रीमान, हामी सबै तपाईँकी धर्मपत्नी बन्ने इच्छाले अभिलाषाले तपस्या गरेको, व्रत बसेको, स्नान गरेको, मन्त्र जपेको, यति धेरै दुःख हामीलाई नदिनु है प्रभु। मान्छे कालो भने त बानी बुद्धि पनि कालै पो रहेछ, बाहिर कालो भने भित्र नि कालै पो रहेछ। यति धेरै सजाय नदेऊ न काले भने। ल ल आऊ, ढिला भइसक्यो, गाई चराउन जान ढिला भइसक्यो, म त गोठाले हो, गाई बच्चा कराइसक्यो, आउँछौ कि सारी बोकेर जाउँ? लौ दिदी बहिनी, भसक्कै पारेको आज हो, एक हातले नमस्कार गरिदेऊ, जे होला होला। बल्ल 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 एक हातले नमस्कार गरेको भगवान मुसुक्क हाँसेर भन्नुहुन्छ, जसले एक हातले नमस्कार गर्छ, जसले चोरी औँलाले दाँत माझ्छ, जसले जनैलाई लगेर कम्मरमा कन्नानी बनाउँछ, जसले भाइटिका भन्दा बाँकी अरू दिनमा कानमा फुल सिउरेर हिँड्छ, त्यो नरक जान्छ। अब दुई हातले नमस्कार गरेर स्वर्ग जान्छौ कि एक हातले नमस्कार गरेर अहिले सारी लाउँछौ अनि अर्को जन्म नर्कतिर जान्छौ? नमस्कार ल दिनु सारी, मरिसक्यो लाजले छिटो। मलाई होइन, पहिला पहिला सूर्यनारायणलाई नमस्कार गर।
जमिनमा सत्रङ्ग सुतेर माथिपट्टि फर्केर सूर्यनारायणलाई भगवान ठुलो गल्ती भयो क्षमा पाउनु, जानी नजानी भएको दोष तपाईँले हामीलाई माफी दिनुहोस् भनेर माफी माग भने कति जाने बच्चै होला भने त मान्छे त दार्जिलिङका नुहाई फुले जस्तो पछि लौ नङी ल भइहाल्यो सत्रङ्ग सुतेर ल सूर्यनारायण नमस्कार माफी पाउँ भने। अब त दिने हो कि भनेर जरक जुरुक्क उठेका थिए, अझै बेला भएको छैन। जल देवता वरुणजीलाई नमस्कार गर, ल वरुण देवता नमस्कार भने। अब दिने हो कि भने तिमीहरूका नाङ्गा अवतार देख्नु पर्यो मैले, मलाई नमस्कार गर, ल काले नमस्कार दिलवाले भनिएको थियो। बिस्तारै झर्नुभयो, सबैलाई सम्झाउनु भएको थियो। हात हात जोडेर सारा सबैले परक्क बेरेर कृष्णलाई जसरी रानुलाई मौरीले घेर्छ त्यसै गरी धपक्क घेरेर कृष्ण अब फुत्किएर कहाँ जाला ल जाऊ गाई चराउन जाऊ, कहाँ जान्छौ अब जाऊ। दिदी बहिनी यसो गर्नुहुन्न नि। यो अन्धाधुन्द मध्याह्नको समयमा, त्यो पनि जङ्गल नदीको बगरमा एउटा छोरा मान्छेलाई विवाह योग्य छोरी मान्छेहरूले यसरी धपक्क घेरेर बस्दा समाजले के भन्छ? नराम्रो गीत गाउँछन्, हुँदैन हुँदैन है, आजबाट नाङ्गै स्नान चाहिँ नगर, फेरि मैले अर्को सजाय दिन नपरोस्, केही वस्त्र कपडा लाएर स्नान गर्नु, भगवानको अपमान नगर्नु, अहिले मलाई छोडिदेऊ भनियो। छोड्दैनौ कृष्ण छोड्दैनौ, हाम्रो नाङ्गो शरीरको दर्शन पनि हजुरले गरिबक्सियो, आजबाट संसार छोड्न सक्छौँ तर तपाईँलाई छोड्न सक्दैनौँ, हामी त पछि लागेर भर भर्ती जाने हो, तपाईँकै घर आएको भन्छ नि। ओहो कुमारीहरू आज मसँग जाने कुरो नगर, शरद पूर्णिमाको टह टह जुनेली एक रात मैले त्यति लामो रात बनाउँछु, जुन बेला यो जङ्गलमा बाँसुरीको धुन मिठो भजनको साथ मेरो साथमा कुम जोडेर नाच्ने म रातको समय मिलाउँछु, अहिले मसँग जाने विचार नगर, मलाई छोडिदेऊ, तर नाङ्गै स्नान नगर है भन्नुभयो कृष्ण नन्द भवन सवारी। सबै कुमारीहरूले त्यही शरद पूर्णिमाको रातको प्रतीक्षा गरेर बस्नुभयो। अनि शुकदेव स्वामी भन्नुहुन्छ महाराज परीक्षितलाई, राजन नाङ्गो शरीर हेर्नको लागि भगवानले सारी लुकाएको हो त? होइन। कठै 9 वर्षको उमेरमा कुन चाहिँ नाङ्गो शरीर हेर्ने इच्छा थियो र कृष्णलाई? होइन नि। नाङ्गो शरीर हेर्ने चाहना होइन, नाङ्गै स्नान गर्न हुँदैन है भनेर एउटा सन्देश दिनुभएको। कुमारीहरूलाई निमित्त बनाएर हामी सबैलाई सन्देश दिनुभएको, आमा बाबा हामी पनि नाङ्गै स्नान गर्नु हुँदैन। पानीमा जल देवता वरुणजीको वास हुन्छ, वरुण देवताको अपमान हुन्छ, गङ्गा माताको अपमान हुन्छ, रातमा भए चन्द्रमाको, दिनमा भए सूर्यनारायणको अपमान हुन्छ। त्यो ढोकाले छेक्दैन, त्यो इट्टाको वालले छेक्दैन, त्यो प्लास्टरले छेक्दैन, त्यो ढलानले छेक्दैन, सिसी क्यामेरा जस्तै हो। त्यसैले भगवानको निगरानी हुन्छ, कहिल्यै पनि नाङ्गै स्नान नगर्नु भन्ने सन्देश दिएको छ। नाङ्गै स्नान गर्नु हुँदैन है त भनिए हो। अहिले त 100 जनामा 90 जनाको कुरो उयो बुझ्यो भयो, सर्लक्क गयो, हर्लङ हुर्लुङ्गै बनायो, छेस्किन मार्यो, चोटियो बिग्रिने। त्यही दिन आफ्नो ग्रह बिग्रियो होस्, छेस्किन लाई भन्दा हतार हतारमा नलाइयोस्, बुहारीभित्र बसेर स्नान गरिरहेको बेला होस् नाङ्गै, जेठाजु ससुराले घुरुक्क ढोका तान्दै भने के गति होला त्यो? न त्यो घर छोडेर जानु, न त्यो घरमा बसेर जेठाजु ससुराको अनुहारमा आँखा जुदाउन सक्नु। यता भगवानको अपमान, उता लाजले त्यो घरमा बस्न साध्य छैन। आउन पाहुनाले ताने त 2 दिन लुके पनि हुन्थ्यो, कहीँ गइदिने हुन्थ्यो, 2 दिन पाहुना गइहाल्थ्यो। घर केही मान्छे पर्दै भने बर्बाद भएन। ससुराले स्नान गरिरहेको बेला बुहारीले ढोका तानिदिन सक्छन्, ससुराको ग्रह बिग्रेको दिन, सासूको ग्रह बिग्रेको दिन। त्यसैले कहिल्यै पनि नाङ्गै स्नान नगरौँ, एउटा वस्त्र कपडा शरीरमा छोप्ने अङ्गलाई छोपेर स्नान गरौँ, अनि त छेस्किन लाउन पनि पर्दैन। खुल्ला नदी नाला जहाँ गएर स्नान गर्दै पनि भयो, बाथरुममा ढोका नलगाई स्नान गर्दै पनि भयो, वस्त्र कपडा नलगाई जसले स्नान गर्छ त्यसलाई योभन्दा कठोर सजाय मिल्नेछ। भक्त र भगवानको एउटा सन्देश छ आमा बाबा, कुनै बेलामा हामीलाई त्यस्तो आपतकालीन समय घटना निम्तिन सक्छ, त्यही घटना ननिम्तियोस् भन्नका लागि भगवानले सबैलाई सन्देश दिनुभएको छ। एउटा न एउटा फ्याङ्लो लाएरै नुहाइदिनु, नाङ्गै स्नान नगर्नु। नवदुर्गा भगवती माता की। चीरहरण लीलाको बारेमा बहिनी विस्तार गर्नुभयो।
अहिले सातवटी यज्ञपत्नी आमाहरू धुरु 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 रुँदै अशोक भन्ने जङ्गलमा जानुभयो, भगवान कृष्णलाई भोजन गराउनु भयो। श्रीमानहरू अत्यन्त अहङ्कारी घमण्डी थिए, अङ्गिरा गोत्रमा जन्म भएका, आफ्ना श्रीमतीलाई अपमान गरेर एक्लै भगवान कृष्ण प्राप्तिको लागि यज्ञ गर्ने भएका, भगवानले यज्ञमा दर्शन दिनु भएन। आज सङ्गी साथीले भोक लाग्यो भन्दै जाँदा श्रीमानहरूले अपमान गरेका कृष्णका साथीहरूलाई आमाहरूले 84 व्यञ्जन भोजन गराउनु भयो। त्यसैले खान दिने भनेको त आमा नै हो। आमाको कृपा, आमाको काख भयो भने पनि बच्चालाई भोक मेटिन्छ। त्यसैले आमा बाबाको ठुलो महत्त्व छ। भगवानले आमा भन्नुभयो, 84 व्यञ्जन भोजन ग्रहण गर्नुभयो, आमाहरूलाई सम्मानित बनाइदिनु भयो। त्यही दिनबाट श्रीमानहरूले आमाहरूलाई सम्मान गर्न थाले। एउटी आमालाई घरबाट श्रीमानले आउन नदिँदा ढोका थुनेर कृष्ण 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 नाम जपेर आमाले शरीर नै त्याग्नुभयो। आजबाट सातवटी यज्ञपत्नी आमाहरूलाई पनि भगवानले सम्मानित बनाइदिनु भयो। यो संसारमा आमाको जहिले पनि सम्मान हुनुपर्छ, बाबाको जहिले पनि सम्मान हुनुपर्छ। बाबा आमा भनेको चाहिँ भगवानमा चारवटा अक्षर भए जस्तै आमा र बाबा दुई दुई अक्षरलाई सन्धि गर्दा चार अक्षर, जसको नाम हो भगवान। भगवानको सदैव सम्मान मिलोस्। अब हुन त बाबाहरू नरिसाई बक्सेला, बाबाको त शास्त्रले बयान गर्नै सक्दैन। पर्दा पछाडि बाबाको ती बगेका पसिना, ती ऋणका बोझ, बाबाहरूको ठुलो महत्त्व योगदान छ। आमाको प्रसङ्गमा कृष्णले पनि आमा मान्नुभयो। एउटा म इतिहास सुनाइदिन्छु, एउटा दृष्टान्त सुनाइदिन्छु, एकाग्र भएर बस्नुहोला। एक भक्तिश्री नाम गरेका ऋषि हुनुहुन्थ्यो, जसले पुत्रेष्टि ज्ञान महायज्ञको आयोजना गर्नुभयो। अब ध्यान दिएर बुझ्नुहोला। पुत्रेष्टि ज्ञान महायज्ञको आयोजनाबाट एउटा छोरो जन्मियो। त्यो छोरोको नाम हरिवंश राखिएछ, नाम हरिवंश राखिएछ। त्यही छोरो हुर्क्यो, बढ्यो, आज छोराको विवाह आएर बस्यो। त्यही बेलामा ती आमा बाबाले असाध्यै माया गर्नुहुन्थ्यो छोरा बुहारीलाई, तर ती छोराले बुहारीले आमा बाबालाई असाध्यै माया गर्ने, तर छोरोले देखिन सक्ने। एउटा नाति पनि जन्म्यो। नाति जन्मिएको दिन 11 दिनको दिनमा न्वारनको कार्यक्रम चल्ने समयमा आज बुहारीको मृत्यु भयो। 11 दिनको दिनमा छोरो जन्माएकी ती आमा, जसले छोरोको नामसम्म सुन्न नपाइकन ती बुहारीको मृत्यु भएछ। त्यस्तो विषम घटनामा पनि त्यो छोरोले आमा भनेर बोलाएन, त्यो छोरोले बाबा भनेर बोलाएन। आँगन जोडिएको छ, आमा बाबालाई शत्रु समान गर्छ त्यो छोरोले। अनि त्यही बच्चा हुर्कँदै गयो, बढ्दै गयो। अनि त्यही बच्चा जब एक दिन उच्च शिक्षा पढ्ने समयमा पुग्न लाग्यो, अनि त्यही बच्चालाई अझै पनि हुर्काउन बढाउन सजिलो होस् भन्नका लागि त्यो छोराले अर्की कान्छी बुहारी ल्याएर भित्र्यायो। तर त्यो बच्चाले आमाको माया त पाउनु भएन, आफ्नी सानी आमा पनि आफ्नै आमा मान्नु भएको छ। ती सानी आमाले पनि कहिल्यै पनि यो सौतेनी छोरा भन्नु भएन। आमा छोराको माया यति गहिरो थियो कि आमा बाबा यति गहिरो थियो कि 9 महिना गर्भमा बोकेर जन्माएकी आमाले बरु लात हान्लिन्, तर ती सानी आमाले कहिल्यै पनि सौतेनी छोरो भन्नु भएन, कहिल्यै पनि भन्नु भएन। बाउ चाहिँले छोरोलाई देखि सहँदैन थियो, कुट्ने पिट्ने चुट्ने काम गर्थ्यो। अनि ती सानी आमाले अत्यन्त माया गर्थिन्, तर दैव संयोग आज सानी आमाको पनि अचानक मृत्यु भयो। जुन छोरोको भाग्यमा निधारमा आमाको माया पाउन लेखिएको रहेनछ। आफ्नी आमाले जन्माएर 11 दिनको दिनमा छोडेर गइन्। अनि आमाकै स्वरूप बनेर सानी आमा आइन्। सानी आमाले अनि छोरोले नदेख्ने गरी नातिलाई बोलाएर बाबु नाति आऊ खाएर स्कुल जाऊ भन्नुहुन्थ्यो। अनि केही पनि थाहा पायो भने बाउले गाली गर्थ्यो, तँलाई दुनियाँका घरमा गएर खानु। बाउले यति कुट्यो, जनावरलाई कुटे झैँ यति पिट्यो। अनि बच्चाले आमा आमा भन्दै रोए।
अनि रातभरि छोरोलाई गाली गरेर बस्यो। भोलिपल्ट बिहान उठेर बाउ भनाउँदो निस्केर हिँड्यो। नाति स्कुलपट्टि गयो। बेलुका आउँथ्यो, बाबु भोक लाग्यो खाना यता आउन भन्दा मान्दैन थियो नाति, बाबाले पिट्नुहुन्छ। पर्सिपल्ट भयो, 3 दिन बित्यो। अनि 3 दिन पछाडि स्कुलबाट आएर झोला पिँढीमा राख्यो। अनि त्यही बच्चाले आँगनमा बसेर तलतिरको प्रकृतिको दृश्य हेर्न थाल्यो। एकान्त प्रेमी भएको थियो, एकान्त रुचाउँथ्यो। आँखाबाट आँसु बगाउँदै बगाउँदै बच्चाले चारैतिरको दृश्य हेरिरहेको थियो। अनि पिँढीमा ती बुढी हजुरआमा पनि कुरकुरोमा हात लाएर सोचिरहनु भएको थियो। सबैका आमाहरूले दिनदिनै टिफिन खाजा लगाइदिनुहुन्छ, मलाई त मेरी आमा हुनुहुन्न। हजुरआमा, म जस्तै आमा नभएका मेरा साथीहरू कतिका छोराहरू कति अभागी होला है। बाबु, म छु नि तिम्रो आमा, तेरो निधारमा आमाको माया लेखेको रहेनछ बाबु। तेरी आमा देवी जस्ती थिए, कति कठोर हुँदो रहेछ भगवानको मन। त जन्मेको 11 दिनको दिनमा तेरी देवी जस्ती आमालाई कतिला मान्छेलाई भगवानले बेलैमा लगे। अनि तँलाई मैले आमाको माया दिन सकिनँ। तँलाई मैले चाहेर पनि काखमा लिन सकिनँ। तँलाई मैले चाहेर पनि खान दिन सकिनँ, किनकि तेरा बाबाले कुट्ने पिट्ने चुट्ने गर्थ्यो। तेरा बाबाले मलाई गाली गर्थ्यो। कस्तो अभागी रहेछस् बाबु, कसैको निधारमा त भावीले पनि कस्तो कस्तो लेखिदिँदो रहेछ। अनि तँलाई हुर्काउनका लागि तेरी सानी आमा, सानी आमा पनि तेरी आमा जस्तै देवी नै थिए। बासी भातलाई तताउनु भयो हजुरआमाले, शरीर कुप्रिएको छ, लट्ठी टेक्नु भएको छ, भित्र गएर आगो फु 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 गर्नुभयो, बासी भात तताउनु भयो। अनि त्यही बासी भात त्यही नातिलाई त्यही पनि आनन्द मनले खुवाउन पाउनु भएन। छोरो आइपुग्यो भने गाली गर्छ, चारैतिर बाटोमा छोरो आउँछ कि भन्ने डरले हेर्दै आज नातिलाई हतार हतार खुवाउनु भयो। अनि आमाले नातिलाई भन्नुहुन्छ, बाबु आमाको र बाबाको मायामा केही भिन्नता पाइस्? नाति डाको छोडेर रुन्छ, हजुर खाटो बसेको घाउ फेरि आमा नसम्झाउनुहोस्, म पनि मेरी आमा हुनुभएको भए मेरी आमाले मलाई कोखाइ कोखाइ भनी भनी खुवाउनुहुन्थ्यो। हजुर मैले धेरै भिन्नता पाएँ, आमा र बाबामा धेरै भिन्नता पाएँ। हजुरआमा के पाइस् बाबु? हजुरआमा मलाई मेरी आमाले झुटो बोल्नुहुन्थ्यो, तर बाबाले साँचो बोल्नुभयो। मेरी आमाले जहिले पनि झुटो बोल्नुहुन्थ्यो, बाबाले जहिले पनि साँचो बोल्नुहुन्छ। थाहा छ हजुरआमा, एकछिनमा एक दिन मै ढिला स्कुलबाट आएँ भने मेरी आमाले मलाई गाली गर्नुहुन्थ्यो, तँलाई म 2 दिन खानै दिन्न, तँलाई भोक भोकै राखिदिन्छु। अनि मलाई चिन्ता पर्थ्यो खान नपाउने भई, तर आमाले 2 मिनट नहुँदै आएर कोखाइ कोखाइ गरी खुवाउनुहुन्थ्यो। मेरी आमाले झुटो बोल्नुहुन्थ्यो, तँलाई भोकै राख्छु भनेर पनि खुवाउनुहुन्थ्यो। तर बाबाले साँचो बोल्नु भएको छ हजुरआमा, तँलाई खानै दिन्न भन्नुभएको थियो। आज 3 दिन भयो केही पनि खान दिनु भएको छैन, केही पनि खाएको छैन।
त्यसरी आमाले झुटो बोल्नुहुन्छ, त्यही झुटो बोलीमा धेरै माया हुँदो रहेछ। बाबाले बाहिरबाट मदिरा सेवन गरेर आउनुहुन्छ, बाहिर नै भोजन गरेर आउनुहुन्छ। बाबाले सत्य बोल्नुहुन्छ, तर मेरी आमाले मसँग झुटो बोल्थे। आज मेरी आमाले पनि माथिबाट मलाई मेरै बाटो हेरिरहनु भएको छ होला।
मेरै बाटो हेरेर मेरी आमा रोदी हुन् मलाई सम्झेर, फेरीमा बसेर तेरै बाटो हेरेर, फेरीमा बसेर तेरै बाटो हेरेर, मेरी आमा रोदी हुन् मलाई सम्झेर, मेरी आमा रोदी हुन् मलाई सम्झेर।
त्यसैले आमा बाबा, सन्तानको आमा बाबाले संरक्षण गर्नुपर्छ। आउनुहोस्, अब हामी कृष्णले कंस मार्नु भएको नाटकको नजिक छौँ। यसैको बिच म छोटो सम्मान अगाडि बढाउन चाहन्छु। चाँगु नारायण साथ कालिका डेरीबाट, कालिका डेरी प्रालीका प्रोप्राइटर आशाराम ज्यू लगायत उहाँको सम्पूर्ण टिमको तर्फबाट, परिवारजनको तर्फबाट 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर स्वागत सम्मान।